मरिसकेपछि छोराका पनि आँखा बेचेर रक्सी खाने कलौटेलाई चाहिँ उपस्थित गर्ने।
यो कलौटेको ठाउँमा एकछिन आफैले राखेर हेर्दा हुन्थ्यो।
कस्तो पीडा छ।
साथीहरू, यो भिडियो हेर्दाखेरि एकदमै मन नराम्रो लाग्यो मलाई। भर्खर भर्खर छोरा मरेको पिर, त्यसै पनि कलौटेलाई सामाजिक सञ्जालमा दुनियाँको आरोप लगाइराख्ने, छोराको नाममा चन्दा उठाएर खाने, मागेर खाने भन्थे, सबैजनाले ट्रोल गर्थ्यो।
बंद करो, हाथ जोड़ के मैं।
जिन्दगी आफूले चलाउन नसक्ने छोराका बलबुताबाट चलाउने र छोरालाई पनि मरिसकेपछि छोराका पनि आँखा बेचेर रक्सी खाने कलौटेलाई चाहिँ उपस्थित।
के बोले भाइ? अब के बोले?
यस्तो खालको कुराहरू पनि गर्ने हो त? यो बिचराको त्यति सेन्सिटिभ कुरालाई पनि एकदमै प्र्याङ्कको नाममा मजाक गरेर यसरी उडाइदिने हो नि त। उसलाई पीडा होला, छोरा भर्खर भर्खर छोरा बितेको, जे भए पनि आफूले जन्माएको छोरा त हो।
आँखा
मेरो छोरा किन नाम ल्याएको?
नै तपाईँले उसका सचिनका आँखा बेचेर चाहिँ तपाईँले रक्सी खाएर दिनुभएको छ भन्ने छ नि त।
कसले खायो? कसले खायो? कसले खायो? कसले भन्यो? त्यो मान्छे लिन सक्छ?
तपाईँले
तर कपिल सर, यो भिडियो बनाउँदा अलि विचार पुर्याउनु पर्ने हुन त। तपाईँको भिडियोको तलतिर कमेन्टमा गएर पनि हेरेँ, कतिपय कमेन्टहरू त ठिकै छ भन्ने खालको पनि आएको छ, कतिपय कमेन्टहरू चाहिँ यस्तो बेलामा चाहिँ नगर्नुपर्ने भन्ने खालको कमेन्टहरू पनि आएको छ। त्यो त तपाईँले पनि बुझ्ने कुरा हो।
चान्स पायो कि नेपालीले गर्छ।
बिचराको भर्खर भर्खर छोरा गुमाएको छ, त्यसैमा पनि उसलाई पीडा पनि हुन सक्छ मनमा, त्यो घाउ अहिले मेटेको पनि थिएन।
चोर बिरालाका जस्ता आँखा गरेको एकजना चाहिँ कालो मात्रै काउरा कालो भनेर मैले पहिला भनिसकेको छु, त्यो कतिचोटि भनियो र त्यो कुरालाई पनि होइन। त्यो मान्छेलाई लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। उस्तै पऱ्यो भने तपाईँहरूलाई त्यहाँ क्यामेरामा पनि सायद मलाई अलिकति देखाएको होला, उसलाई झन् कति देखाएको भन्न जहाँसम्म लाग्छ मलाई।
उसको भावनाको पनि रिस्पेक्ट गर्नुपर्ने। जति जे भए पनि कलौटे दाईको स्वाभिमान, इज्जत र कदर त होला नि उस बिचराको पनि। अब यस्तो दुखदायी बेलाको प्र्याङ्क हजुरको स्ट्यान्डर्डमा पनि दाग लाग्न सक्छ। कसैको पनि फिलिङसँग खेल्नु त्यति राम्रो पनि होइन। मजाक गर्ने पनि सीमा हुन्छ, यो विषयमा मजाक गर्ने विषय होइन, यो एकदमै संवेदनशील विषय हो। यति बेला यस्तो खालको भिडियो बनाउने होइन। कलौटे त पहिलादेखि त्यत्तिकै बदनाम थियो, फेरि युट्युबरहरूले यसलाई पनि सखाप पार्ने भए, छोरा त सखाप पारिदियो पारिदियो। ऊ बिरामी हुँदासम्म पनि युट्युबरहरूले भिडियो बनाइराखे, उसलाई गाना गाउन, गीत गाउन लगाइराखे। हुन त प्र्याङ्क भिडियो हो, भर्खरै छोरा गुमाएको बाउलाई पनि यति साह्रो नगरिदिएको भए हुने। बिचरा सचिन बाबु मरेर गइसक्यो, फेरि पनि यिनीहरूले भिडियो बनाउन नछोड्ने भए। सचिन बाबुप्रति हार्दिक श्रद्धाञ्जली। अघिल्लो जन्ममा चाहिँ यस्तो बाबु फेला नपरोस् अनि यस्तो आमाको कोखमा पनि जन्म नलियोन्। यो भिडियो बनाउँदाखेरि अलिकति चित्त नबुझेर त्यो कलौटे दाईलाई चाहिँ तपाईँले थाहै नदिएर भिडियो बनाउनु भएछ। अनि त्यो पनि त्यहाँभित्र उठाएका कुरा हुन त हाँसो मजाकको कुराहरू होला, तर एकदमै संवेदनशील छ। अलिकति मलाई यो भिडियो बनाएको चित्त बुझेन। मान्छे जति नै नराम्रो भए पनि, जस्तो अपराधी भए पनि पीडा त पीडा हो। यतिखेर नबनाएको भए हुन्थ्यो भन्ने एउटा मनमा मात्र लागेर यो भिडियो बनाएको। यो भिडियोलाई अन्यथा नलिनु होला। धन्यवाद।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।